नमस्कार। वैदेशिक प्रयोजनले वा नेपालैभित्र पनि पुलिस रिपोर्ट चाहिँ अनिवार्य बनाएको छ। पुलिस रिपोर्ट जब तपाईँले नागरिक एप वा ओपिसिआरबाट तपाईँले बनाउनुहुन्छ, त्यो बनाउँदै गर्दाखेरि तपाईँको पुलिस रिपोर्ट कहिलेकाहीँ नाम जुधेर वा तपाईँ जस्तै नाम थर जुधेर चाहिँ अरू कसै अपराधीको चाहिँ नाम जुध्यो भने तपाईँसँग त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई पुलिस रिपोर्ट दिँदैन। ओके, जब तपाईँलाई पुलिस रिपोर्ट हुँदैन तपाईँलाई एकदमै समस्या हुन्छ। जस्तै इभन अमेरिकाकै ग्रिन कार्ड, डिभी वा अन्य खाले भिजा, ओके, विभिन्न देशमा तपाईँले एप्लाई गर्नुहुन्छ। ओके, यस्तो अवस्थामा तपाईँले नेपालको पुलिस रिपोर्ट एकदमै अनिवार्य छ। यस्तो खाले समस्या चाहिँ कहिले आउँछ र यसको समाधान के हुन्छ, कति समय लाग्ला, यसको बारेमा म तपाईँलाई आजको भिडियोमा डिटेल इन्फर्मेसन दिनेछु। पक्कै पनि पछिल्लो समय केही साथीहरू अब समयअनुसार समाजमा अनेक खाले राम्रा नराम्रा सबै पक्षहरू छन्। ओके, तपाईँ निर्दोष हुँदा हुँदै पनि नाम थर जुधेको हुनसक्छ। तपाईँले अनलाइनमा एप्लाई गरिसकेपछि तपाईँको नाम थर जुध्यो भने तपाईँलाई त्यहाँ पुलिस रिपोर्टको जुन इमेल छ तपाईँले एप्लाई गर्नुभएको, त्यसमा चाहिँ तपाईँको एप्लिकेसन होल्ड गरिएको छ यो यो कारणले भनेर तिन चारवटा कारण दिएका हुन्छन्। जस्तै तपाईँको डिटेल म्याच गरेको छ सस्पेक्ट व्यक्तिसँग वा जो शङ्कास्पद व्यक्ति छ त्योसँग म्याच गरेको छ, पुलिस रिपोर्ट हामी दिन सक्दैनौँ। र तपाईँले पुलिस भेरिफिकेसन सेक्सनमा चाहिँ नक्साल हेडक्वार्टरमा पुलिसको त्यसमा सम्पर्क गर्नुहोला भनेर भनेको हुन्छ। यो आउने बित्तिकै तपाईँ होल्ड गर्ने होइन, तपाईँ बिस्तारै ओरिजिनल नागरिकता लिएर आफै नक्साल पुलिसको हेडक्वार्टरमा जानुहोस् र त्यहाँ पुगेपछि मैले अनलाइन पुलिस एप्लाई गरेको थिएँ, यस्तो इमेल आएको छ। ओके, तपाईँ निर्दोष चाहिँ हुनु पऱ्यो नि, फेरि दोषी हुनुहुन्छ भने तपाईँलाई कारवाही नै हुने भयो। ओके, तपाईँ निर्दोष हुनुहुन्छ भने त्यहाँ जानुहोस् अनि त्यसपछि मेरो यस्तो यस्तो आएको छ, अब यो मैले त केही गरेको छैन होइन, अब यो मेरो नागरिकता मेरो के कारणले गर्दाखेरि मलाई यस्तो भएको, केमा जुटेको छ भनेपछि त्यहाँ उहाँहरूले चाहिँ दर्ता नम्बर सहित त्यो सबै पेपरहरू दिनुहुन्छ। ओके, एउटा पेपर दिनुहुन्छ तपाईँले, त्यो पेपर चाहिँ तपाईँले जस्तै एउटा चिठी, त्यो चाहिँ अब जिल्ला प्रशासन कार्यालयमा हुन्छ वा कुन सम्बन्धित निकाय प्रहरी कार्यालयमा हुन्छ जिल्लाको, त्यहाँ चाहिँ उहाँहरूले पठाउनुहुन्छ तपाईँको यो फलानु ठाउँमा यो नाम जुधेको छ, ओके, फलानु यो केस परेको भएर जस्तै हुनसक्छ। एकदमै तपाईँ अब जस्तै विभिन्न गलत काम गर्ने मान्छेहरू होइन, विभिन्न केस लागेका मान्छेहरू, साना ठुला घटनाहरू पनि हुन सक्छन्। ओके, अनि त्यहाँ अब तपाईँलाई सिडिओ कार्यालयमा जनरली धेरै जसो जिल्ला प्रशासन कार्यालयमा पठाउँछन् र त्यसपछि अनि त्यहाँबाट तपाईँको अब नागरिकता त्यहाँ पनि लिएर जानुहुन्छ, बिडाउनुहुन्छ, हेर्नुहुन्छ, अनि त्यो मान्छे हो होइन भनेर अब जिल्ला प्रशासन कार्यालयले चाहिँ कहिलेकाहीँ प्रहरीमा पठाउन सक्छ वा जिल्ला अदालतमा नै पठाउन सक्छ, कुरा लम्बिन पनि सक्छ वा होइन नक्सालमै केही समय अगाडि चाहिँ नक्सालबाटै तपाईँको नागरिकता हेरेर त्यहाँको प्रहरी प्रधान कार्यालयबाट यो मान्छे होइन भनेर त्यहीँबाट भेरिफाई भएर मजाले पुलिस क्लियरेन्स सर्टिफिकेटहरू आइरहेको केसहरू थियो। तर अब त्यस्तो रहेन, उहाँहरूले सम्बन्धित विभिन्न स्थानीय लेभलमा उहाँहरूले पठाउनुहुन्छ र त्यो चाहिँ अब कति समय लाग्छ, तपाईँले कसरी काम गर्नुहुन्छ जिल्ला प्रशासन कार्यालयमा वा उहाँहरूले जहाँ जाने भनेर भन्नुभएको छ, पत्र दिनुभएको छ, त्यहाँ चाहिँ पुगेपछि तपाईँले चाहिँ सबै प्रमाण लिएर जानुभयो भने सायद समस्या काहीँ पनि हुँदैन। जति सक्दो छिटो गर्ने र जहाँबाट ल्याउने भन्नुभएको छ नक्सालबाट पत्र होइन, त्यहाँ चाहिँ तपाईँ गएपछि त्यहाँ बुझेपछि उहाँहरूले पत्र बनाइदिन्छ, त्यो पत्र चाहिँ अनलाइन त्यही कार्यालयबाटै सिधै नक्साललाई इमेल पठाइदिने। इमेल पठाइसकेपछि तपाईँको अनि त्यहाँ दर्ता नम्बर कति हो, चलान नम्बर त्यो सबै सोध्ने, अब त्यहाँ अनलाइनमै अटोमेटिक त्यो एप्रुभ हुन्छ। एप्रुभ भएपछि तपाईँले त्यसलाई अनलाइन पुलिस रिपोर्ट प्रिन्ट गर्नु होला। अमेरिकाको हकमा त्यसलाई भेरिफिकेसन गर्नु पर्दैन, अनलाइनको कलर कपी र एउटा ब्ल्याक एन्ड व्हाइट दुईवटा गर्दाखेरि मजाले काम चल्छ। जनरली हामीले नेपालको पुलिस रिपोर्ट 2-4 दिनमा आउँछ भनेर हामीले एकदम लास्ट आवरमा जे पनि कामहरू लास्ट आवरमा गर्ने बानी हुन्छ। तर अब तपाईँहरूको इन्टरभ्यू तोकिसकेको हुन्छ, कहिलेकाहीँ यसरी दुःख भयो भने पनि तपाईँ सेफ ल्यान्डिङ हुनुपर्छ। त्यही भएर मैले तपाईँहरूलाई भन्छु, तपाईँले गरेको गल्तीले मात्रै होइन, तपाईँ बाहेक अरूले गरेको गल्तीमा पनि कहिलेकाहीँ हामी घाममा परेका हुन सक्छौँ। तसर्थ तपाईँलाई डिबी परेको छ भने इभन 25-26का साथीहरूले पनि अनलाइन पुलिस रिपोर्ट पहिले अलरेडी बनाएर राख्नुहोस्। अलमोस्ट 1 इयर भ्यालिड हुन्छ, त्यो धेरै सहज हुन्छ। कथम कथाचित केही सामान्य केसमा कसैको मुद्दा मामिला केस तपाईँलाई नाम जुध्यो भने पनि समस्या हुनसक्छ। पुलिस रिपोर्ट लास्ट आवरमा इन्टरभ्यूको बेलामा बनाउने होइन, कहिलेकाहीँ आजभोलि पुलिस रिपोर्ट लगभग 4-5 दिन 7 दिन जति लाग्ने हुन्छ, सामान्यतया एप्रुभ भइहाल्यो भने पनि। त्यही भएर तपाईँले लिभ पऱ्यो भने बित्तिकै तपाईँले जति सक्दो छिटो बनाउनुहोस् र आफू सेफ ल्यान्डिङमा हुनुहोला। यहाँको समयको लागि विशेष धन्यवाद। नमस्कार।